नमस्ते सबजनालाई। आज साताको दोस्रो कारोबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजारमा -10 अङ्कको चाहिँ आज गिरावट आएको छ। एकदमै आज पनि एउटा माइनर करेक्सन आएको छ। 2704.70मा आज क्लोजिङ भएको छ। सुरुमा बजार खुलेदेखि चाहिँ बजारमा एउटा सामान्य गिरावट आएको थियो, लगभग लगभग 2700को लेभलसम्म आएको थियो। त्यसपछि चाहिँ बजार बढेर लगभग लगभग कहाँसम्म गएको थियो भने 2732को लेभलमा गएको थियो। त्यसपछि चाहिँ बजारले के गर्यो त यसरी एउटा lower high lower low lower high lower low गर्दै चाहिँ त्यो हाईलाई ब्रेक गर्न सकेन र लास्टमा चाहिँ बजार -10 अङ्कमा चाहिँ आज गिरावट आएको छ। बजार एकदमै ग्रिन बनिसकेको थियो, बजार माथि गइसकेको थियो, त्यसपछि सस्टेन हुन सकेन र बजार चाहिँ के भयो त आज -10 अङ्कको चाहिँ आज गिरावट आएको छ। त्यस्तो धेरै अङ्कले चाहिँ झर्न मानेन, आज -10 अङ्कको चाहिँ आज गिरावट भएको छ। र हामी सेक्टर वाइज हेरौँ। आजको सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स चाहिँ हरियो छ, होटल एन्ड टुरिज्म पनि के लेभलमा हरियोमै क्लोजिङ भएको छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियोमा क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हरियोमै क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स पनि रातोमा क्लोजिङ भएको छ, म्युचुअल फन्ड हरियो, म्युचुअल फन्ड लगभग लगभग बराबरमै क्लोजिङ भएको छ, नन लाइफ इन्सुरेन्स रातोमा क्लोजिङ भएको छ, अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स पनि रातोमै क्लोजिङ भएको चाहिँ हामीले देख्न सक्छौँ। र आजको बजारमा हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा RHGCL, SLBSL, GRDBL, MLBS, EHPL, HLBSL, BEDC, MSHL, Sikles यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ MLBL, GHL, BBC, WNLB, MEHL, MKSC, NSDL, RFPL, SMJC यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, MLBL, NRN, CSDC, GHL, NABBC, GMLI, UMHL, LIC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, MLBL, HRL, HIDCL promoter, KBL, UMHL, NRIC, HIDCL, AKJCL, सिल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ GMLI, HRL, MLBL, GHL, LICN, NRIC, NIFRA, RNLI, RFPL, UMHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको बजारमा टोटल टर्नओभर चाहिँ 5 अर्ब 4 करोडको चाहिँ आज भोल्युम आएको छ, लगभग 40 करोड, 5 अर्ब 40 करोडको चाहिँ आज टोटल टर्नओभर आएको छ। एकदमै थोरै आएको छ बजारमा, भोल्युम एकदमै कम आएको छ र 87वटा कम्पनी बढेको रहेछ भने 144वटा कम्पनी घटेको रहेछ र 12वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा के बनाएको थियो त? हिजोको क्यान्डल चाहिँ एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको थियो, तर त्यो हाईलाई ब्रेक गर्न सकेन। आज फेरि ह्यामरको ट्याक्कै उल्टो एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। अब यो भ्यालिड हुनलाई हेर्नु त, जुन दिन यो सुटिङ स्टार बनायो, यो सुटिङ स्टार यहाँनिर एउटा सुटिङ स्टार बनायो, त्यसपछि के भयो त यो सुटिङ स्टारको लोलाई ब्रेकडाउन गर्यो। यो सुटिङ स्टारको लोलाई चाहिँ यहाँनिर के गर्यो त यसरी एउटा यो सुटिङ स्टारको लोलाई ब्रेक गरिसकेपछि यहाँनिर हाम्रो के भयो त क्यान्डलले चाहिँ हामीलाई सेल सिग्नल दियो। यहाँनिर सेल गरिसकेपछि चाहिँ अहिलेसम्म कुनै पनि क्यान्डलले हामीलाई बाई सिग्नल दिएको छैन। यहाँनिर एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो, यो हाईलाई पनि ब्रेक गर्न सकेन। यहाँनिर एउटा स्पिनिङ टप बनायो, यो हाईलाई पनि ब्रेक गर्न सकेन, यो लोलाई नै ब्रेकडाउन गर्यो। यहाँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनायो, यसलाई पनि हाईलाई ब्रेक गर्न सकेन, यसको लोलाई नै ब्रेकडाउन गर्यो। त्यसपछि एउटा ग्रिन क्यान्डल बन्यो, त्यसको हाईलाई पनि ब्रेक गर्न सकेन र हिजो एउटा स्ट्रङ एउटा ह्यामर क्यान्डल बनाएको थियो, त्यो हाईलाई पनि ब्रेक गर्न सकेन र आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब यसको हाईलाई भोलिको बजारले ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र बजार बढ्नको लागि अथवा एउटा सेफ इन्ट्रीको लागि यदि तपाईँहरू क्यासमा हुनुहुन्छ भने सेफ इन्ट्रीको लागि कम्तीमा पनि बजारले 2735को लेभल जुन यो हाई छ, जुन ह्यामरको हाई र आज एउटा इन्भर्टेड ह्यामरको हाई र अस्ति एउटा ग्रिन क्यान्डलको यो तिनवटा क्यान्डललाई जोड्यो भने यो तिनवटा क्यान्डलको लेभल हो 2735देखि 2740को लेभल, यो लेभललाई ब्रेक गर्यो भने बल्ल बजारले एउटा सानो स्विङ भए पनि हामीले एउटा सेलिङ अपर्च्युनिटी रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। किन भन्दाखेरि बजार सधैँ तलै आइरहेको छ र भोल्युम हामी हेर्न सक्छौँ भन्दाखेरि बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको एकदमै राम्रो हुन्छ भने बजार घट्दाखेरि यसरी भोल्युम एकदमै ड्राई आइसकेको छ। अहिले बजार यसरी एकदमै भोल्युम यसरी ड्राई आउनु भनेको चाहिँ अब बजार चाहिँ करेक्सन सकिएको हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। किन भन्दाखेरि यसरी भोल्युम एकदमै ड्राई हुनु भनेको चाहिँ अब एउटा स्विङ चाहिँ बजारले लिन खोजेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। र 2735को लेभललाई चाहिँ ब्रेक गर्यो भने बजारमा एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ र एउटा जुन हामीले चाहिँ एउटा सेलिङ अपर्च्युनिटी अथवा प्रफिट बुकको लागि चाहिँ हामीले एकचोटि यो अबको आउने स्विङमा चाहिँ हामीले हेर्न सक्छौँ। हेरौँ अबको स्विङ कहाँबाट आउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको 2680 को लेभलमा छ। यो लेभलसम्म आउने हो कि भनेर पनि हामीले अनुमान लगाउन सक्छौँ, किन भन्दाखेरि यो लेभल आएर यसरी छोएर माथि पनि जान सक्छ। बजार हो, कसैलाई पनि केही थाहा हुँदैन। आन्दोलनहरूले गर्दा चाहिँ बजारमा एकदमै एउटा असर परिरहेको छ र हाम्रो गभर्नर पनि अब जाँदै हुनुहुन्छ, पक्कै पनि त्यसले गर्दा एउटा राम्रो माहौल बन्न सक्छ। र बजार स्टिल अहिलेसम्म पनि के बनाएको छ भने बजारले यसरी एउटा higher high higher low higher high higher low higher high higher लोमै छ अहिलेसम्म। यो 2680 को लेभल जुन यो जुन पहिलाको लो छ यो लोलाई चाहिँ ब्रेक गरेको छैन, त्यही भएर अहिलेसम्म बजार एउटा अप ट्रेन्डमै छ, अहिलेसम्म लोवर लो बनाएको छैन। त्यही भएर बजारले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो 2680 भन्दा बजार तल जानु भएन, योभन्दा तल जान थाल्यो भने चाहिँ यसरी एउटा डाउन ट्रेन्ड सुरु हुने हो कि भनेर हामीले एउटा डराउनु पर्ने अवस्था हुन्छ। त्यही भएर बजार चाहिँ अब यही लेभलबाट फर्किनु पर्ने एकदम इम्पोर्टेन्ट हुनेछ, किन भन्दाखेरि भोल्युम एकदमै ड्राई आइसकेको छ। भोल्युमबाट पनि पक्कै पनि बजारले एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। भोल्युम एकदमै ड्राई आइसकेको छ, सबैजना चाहिँ अहिले वेट एन्ड वाचमा बसेको हामीले देख्न सक्छौँ र किन्नको लागि रेडी र बेच्नको लागि सबैजना एउटा स्विङ आएपछि बेच्नको लागि रेडी भएर सबैजना वेट एन्ड वाचमा बसेको चाहिँ हामीले देख्न सक्छौँ। र एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईले पनि एउटा डाइभर्जेन्स देखाएको हामीले हेर्न सक्छौँ, किन भन्दाखेरि प्राइसले यसरी एउटा लोवर लो बनाएको छ, प्राइसले यसरी एउटा हायर लो बनाएको छ, तर के बनाएको छ त आरएसआईले के बनाएको छ त लोवर लो। प्राइसले हायर लो बनाएको छ र आरएसआईले चाहिँ यसरी एउटा लोवर लो बनाएको छ। यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भन्छ। अब यो लेभल यहीँबाट फर्क्यो भने चाहिँ पक्कै पनि यो यसरी एउटा ट्रेन्ड, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ यो भ्यालिड हुने सम्भावना एकदम धेरै हुनेछ। अब 1 आवरबाट चाहिँ एउटा क्लियर कट रूपमा चाहिँ बुलिस डाइभर्जेन्स देखिएको छ। 1 आवरबाट हामी हेर्छौँ भने यसरी प्राइसले लोवर लो बनाएको छ भने आरएसआईले चाहिँ अहिलेसम्म लोवर लो बनाएको छैन, यसरी एउटा के बनाएको छ त यसरी एउटा हायर लो बनाएको छ। प्राइसले अहिलेसम्म आरएसआईले अहिलेसम्म चाहिँ लोवर लो बनाएको छैन, यसरी एउटा हायर लो बनाएर चाहिँ के बनाएको छ त माथि जान खोज्दैछ। पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने हो कि भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है। बोलिङ्गर ब्यान्डले चाहिँ के सङ्केत गरेको छ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ लगभग लगभग 2766 को लेभल छ। यो लेभललाई ब्रेक गर्यो भने चाहिँ बल्ल एउटा मुभ आउने हो कि भनेर बोलिङ्गर ब्यान्डले पनि यो मिडल ब्यान्ड चाहिँ 2766 को लेभलमा देखाएको छ। पक्कै पनि बजार भोलिबाट फर्क्यो भने चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने यहाँबाट एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै तल आइरहेको छ। अहिलेसम्म यसले सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन। एमएसिडीबाट त्यस्तो धेरै पोजिटिभ हुनुपर्ने केही पनि छैन। एमएसिडीबाट एकदमै अहिलेसम्म एकदमै नेगेटिभै छ, पोजिटिभ हुनुपर्ने केही पनि छैन। बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तो पोजिटिभ हुनुपर्ने केही पनि छैन। अब यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गर्यो भने बल्ल हामी बोलिङ्गर ब्यान्डबाट चाहिँ पोजिटिभ हुन सक्छौँ है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 56ले पनि सेल गरेको रहेछ, 34ले पनि सेल गरेको रहेछ, 49ले पनि सेल गरेको रहेछ, 42ले बाई गरेको रहेछ, 45ले सेल गरेको रहेछ, 55ले बाई गरेको रहेछ, 62ले पनि बाई गरेको रहेछ, 28ले पनि बाई गरेको रहेछ र 38ले चाहिँ आज सेल गरेको रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले मात्र बाई गरेको रहेछ भने 6वटा ब्रोकरले चाहिँ सेल गरेको हामी यहाँबाट देख्न सक्छौँ। आज पनि बजारमा डिमान्डभन्दा सप्लाई नै पछि धेरै रहेछ भन्ने चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी यसको रिप्लाई चाहिँ भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो यही बुधबारबाट टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो एउटा ट्रेडर अथवा प्रोफेसनल ट्रेडर अथवा राम्रो गेन गर्न चाहनुहुन्छ भने 98 1 12 98 1 12 40 193 यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र तपाईँहरू एकदमै धेरै पेनिक हुनुभएको छ अथवा तपाईँहरूको स्क्रिप्टहरू एकदमै धेरै लसमा जानुभएको छ अथवा मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन, मार्केट घट्दाखेरि चाहिँ तपाईँहरूको स्क्रिप्टहरू एकदमै धेरै घटिरहेको छ भने पोर्टफोलियोमा एकदमै धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै तनावमा हुनुभएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ अब यही बुधबार बिहिबारबाट चाहिँ सुरु हुँदैछ। तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त।
र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। पिएससिएल 555को बाई छ, के गरौँ भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि, 555को बाई छ भन्नुभएको छ। पिएससिएल 555 भन्नुभएको रहेछ। पिएससिएल चाहिँ यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँले 600देखि 620को रेन्ज, 600देखि 620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। यस एलइसी एचआइडिसिएल पी सर thank you भन्नुभएको छ। एलइसी एचआइडिसिएल पी, एचआइडिसिएल पी त एकदमै सस्तो छ, एकदमै राम्रो जोनमा छ। यसलाई तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ। आज पनि मार्केट गर्दा पनि यो बढिरहेको छ। यसलाई हामीले यसरी तलबाट ट्रेन लाइन तान्यो भने ट्याक्क ट्रेन लाइनको सपोर्टमा छ, तपाईँले यसलाई पनि के लेभलमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एलइसी भन्नुभएको छ। एलइसी पनि एउटा बटम आइसकेको छ, जुन यो पहिलाको एउटा टप बनाएको थियो जुन 240को लेभल, त्यहाँबाट धेरै नै करेक्सन आइसकेको छ र एउटा स्ट्रङ लगभग एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। तपाईँले यसलाई पनि के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ। एलइसी एउटा लगभग एउटा सपोर्ट जोनको नजिक नजिक आएको छ, यसलाई पनि तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ है त। जिएफसिएल एनालाइसिस भन्नुभएको छ। जिएफसिएल हेरौँ है त एकचोटि, गुडविल फाइनेन्स। जिएफसिएल पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको रहेछ। जिएफसिएलले चाहिँ कम्तीमा पनि यो आइ छ जुन 720को लेभल चाहिँ यो लेभललाई ब्रेकआउट गर्यो भने एकदम राम्रो मुभ आउनेछ र एउटा स्ट्रङ सपोर्ट जोनमा पनि छ। तपाईँले यो सपोर्ट जोनमा चाहिँ म के लेभलमा रिस्क लिन चाहन्छु भन्नुभयो भने तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोनमा तपाईँले टाइट स्टप लस राखेर यसलाई हेर्न सक्नुहुन्छ। एनआइसी एसिया सिजेडबिआइएल सर भन्नुभएको छ। ब्याङ्कमा तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ है। ब्याङ्क एकदमै अहिले एकदमै लो प्राइसमै छ, ब्याङ्कलाई चाहिँ तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। सर आरएलएफएल एसआइएफसी 624को बाई छ, कति झर्ला एभरेज गर्ने कि स्टप लस गरौँ भन्नुभएको छ। आरएलएफएल एसआइएफसी भन्नुभएको छ। आरएलएफएल यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँको यही हो, 520को लेभल, 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एसआइएफसी भन्नुभएको छ। एसआइएफसी पनि लगभग लगभग यही रेन्ज हो है, एउटा स्ट्रङ सपोर्ट जोन भनेको अहिलेको यही रेन्ज हो। तपाईँको लगभग लगभग 520को रेन्ज छ, 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। जियुएफएल एनएफएस भन्नुभएको छ। जियुएफएल र एनएफएस हेरौँ एकचोटि। जियुएफएल पनि लगभग लगभग त्यही हो, एउटा बटम आइसकेको छ, यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। यही रेन्जमा 4 दिन भयो एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ। जियुएफएल पनि एउटा स्ट्रङ सपोर्ट यही 600भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। जियुएफएलमा पनि एउटा सपोर्ट जोनमै आएको छ। एनएफएसहरू फाइनेन्स सबै लगभग लगभग सपोर्ट जोनमै आएको छ है। अब एनएफएस पनि लगभग लगभग यही हो, एउटा स्ट्रङ सपोर्ट जोन, यसको यही नजिकै छ एउटा स्ट्रङ सपोर्ट जोन, लगभग लगभग यही हो सपोर्ट जोन, यही नजिकै छ, सपोर्ट जोनकै नजिक छ। एनएफएसलाई पनि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। एलआइसिएन कतिमा इन्ट्री गर्दा ठिक होला भन्नुभएको छ। एलआइसिएन हेरौँ एकचोटि। यसको चाहिँ राइट सेयर लिस्टेड भएको छ, त्यही भएर यसमा एकदमै सप्लाई धेरै छ। अब यही एउटा स्ट्रङ सपोर्ट जोन, अब यसमा तपाईँले मिड टर्म अथवा लङ टर्मको लागि रिस्क लिन सक्नुहुन्छ है। लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट छ। एएचपिसी र बिपिसिएलको यात्रा खतरा एनालाइसिस प्लिज सर भन्नुभएको छ। एएचपिसी बिपिसिएल भन्नुभएको छ। एएचपिसी तपाईँको एउटा स्ट्रङ डिमान्ड जोनमै छ है, एउटा स्ट्रङ यो ट्रेन लाइनको सपोर्टमा छ। तपाईँले यसलाई पनि के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ। एएचपिसी यही सपोर्ट जोनमा आएर के बनाएको छ त, यसरी के गरेर त यो हरियो लाइनबाट यसरी माथि गयो, हरियो लाइनमा आयो, फेरि माथि गयो, यही हरियो लाइनमा आएर अहिले फेरि माथि गएर यही हरियो लाइनमा आएर 4-5 दिन यही क्यान्डलहरू खेलिरहेको छ। पक्कै पनि यही लेभलबाट चाहिँ माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। र बिपिसिएल भन्नुभएको छ, बुटोल पावर हेरौँ एकचोटि। बिपिसिएल पनि तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो रेन्ज जुन 400को रेन्ज छ, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यो रेन्जभन्दा तल आउनु थाल्यो भने चाहिँ लगभग लगभग तपाईँको 375को रेन्जसम्म आउन सक्छ। तपाईँले कम्तीमा पनि अहिले 395भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएफसिएलको मैले अघि भनिहालेँ। सिएलआई एसआरएलआई सर भन्नुभएको छ, सिएलआई एसआरएलआई हेरौँ एकचोटि।
सिएलआई एउटा एकदमै बेस्ट जोनमा आएको छ। तपाईँले एउटा लगभग यसलाई कुन रेन्जमा हेर्न सक्नुहुन्छ भने यही हो 520को रेन्जमा एकदमै बेस्ट जोनमा आउँदैछ, सिएलआई हेर्न सक्नुहुन्छ। त्यसै गरी एसआरएलआई भन्नुभएको छ। एसआरएलआई पनि एकदमै बेस्ट जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यसलाई पनि तपाईँले के लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। तपाईँलाई यसको रिवार्ड एकदमै राम्रो छ। एसआरएलआई तपाईँको एउटा स्ट्रङ डिमान्ड जोनमा आएर डोजी बनाएको छ, 420को रेन्जमा छ। 400भन्दा माथि 20को रेन्जसम्म पार्सल इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टार्गेट कम्ती भने 470को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सम्पदाको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ, एसएमपिडिएस सम्पदा हेरौँ एकचोटि। सम्पदा पनि लगभग यही हो, एउटा स्ट्रङ सपोर्ट जोन है, यही रेन्जबाट चाहिँ फर्किन खोजेको छ। यसलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। एसपिएल हेरिदिनु न भन्नुभएको छ, एसपिएल हेरौँ एकचोटि। एसपिएलमा पनि एकदमै राम्रै करेक्सन आएको छ। जुन यो पहिलाको सपोर्ट जुन थियो यो सपोर्टलाई भत्काएको छ, 950को रेन्जलाई भत्काएर अहिले जुन अर्को सपोर्ट छ यो लेभल जुन 880को लेभल यही रेन्जमा आएर एउटा बाउन्स ब्याक गर्न खोजेको हो कि हामीले देख्न सक्छौँ। यो रेन्ज भनेको लगभग तपाईँले 870भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 870बाट यही रेन्जबाट फर्केको छ। एसपिएल एकदमै लो क्याप छ, होल्ड गर्न सक्नुहुन्छ है त। जति पनि भए पनि केही आशा देखाउनु भयो, खुसी लागेको छ र आशा गरौँ बजार फर्किनेछ। हेरौँ आगामी दिनमा के हो भन्नु, के हुन्छ भन्नुभएको छ। Thank you so much Ganesh sir. एसआइएफसीको के छ अवस्था भन्नुभएको छ। एसआइएफसी ठिकै छ है, फाइनेन्स अहिले सबै एउटा सपोर्ट जोनमा आएको छ, हेर्न सक्नुहुन्छ। हाथवे एचआरएल भन्नुभएको छ। हाथवे एचआरएल एकदमै एउटा लङ टर्म अथवा मिड टर्मको लागि एकदम बेस्ट स्क्रिप्ट हो। जिएचएल 45% प्रफिट छ। सेलर होल्ड भन्नुभएको छ। प्रफिट भएको स्क्रिप्ट तपाईँले बुक गर्न जानु पऱ्यो, प्रफिट गर्दा हुन्छ है, बुक गर्दा हुन्छ है। मातृ बाइजोन भन्नुभएको छ। मातृ यही रेन्ज हो सर, अहिलेकै रेन्जमा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोन लगभग 1200 यही हो, 40-50को रेन्ज हो। यो रेन्जमा तपाईँले इन्ट्री गर्नुभयो भने तपाईँलाई राम्रो गेन आउन सक्छ है त। पिएमएलआई र सिल हेरिदिनुहोस् न भन्नुभएको छ। पिएमएलआई र सिल हेरौँ एकचोटि। पिएमएलआई तपाईँले होल्डै गर्न सक्नुहुन्छ है, पिएमएलआई तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तपाईँको पिएमएलआईको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो रेन्ज तपाईँले जुन पहिलाको हाई छ 665को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो हरियो ट्रेन लाइनभन्दा जबसम्म तल जाँदैन तबसम्म पिएमएलआईमा आत्तिनु पर्दैन, किन भन्दा यो हरियो ट्रेन लाइनमा टच गरेर माथि गयो, फेरि यही हरियो लाइनमा टच गरेर यसरी माथि गयो, अहिले फेरि यही हरियो लाइनमा टच गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। पिएमएलआईलाई होल्ड गर्नु होला। सिल भन्नुभएको छ, एसएचएल सिल। सिल त हामीले यहाँबाट यसरी ट्रेन लाइन तान्यौँ भने लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा छ। सिललाई पनि तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ। बजार फर्किनु पऱ्यो मेन भन्ने कुरा त यस्तो स्क्रिप्टहरूमा तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसरी हरियो लाइनबाट यसरी माथि गयो, हरियो लाइनमा गयो, फेरि माथि गयो, हरियो लाइनमा आएर अहिले फेरि यसरी माथि जाँदैछ। यसलाई पनि तपाईँले के लेभलमा पार्सियली सिललाई पनि हेर्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र हाम्रो टेक्निकल एनालाइसिस क्लास पर्सि बुधबार अथवा बिहिबारबाट हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा एकदमै टेक्निकल केही पनि आउँदैन भने हाम्रो 100% ग्यारेन्टीको साथ जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, 9811240193। र जहाँ जाँदै हामी एकचोटि फेरि नेप्से एनालाइसिस गरौँ। नेप्सेमा सेफ इन्ट्रीको लागि कम्तीमा पनि 2735को लेभल जुन भोलिको बजार अथवा पर्सिको बजारले ब्रेकआउट गर्यो भने एकदमै राम्रो एउटा स्विङ आउन सक्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ। र यदि बजार झरिहाल्यो भने हाम्रो स्ट्रङ सपोर्ट भनेको 2680को लेभलमा एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभलभन्दा बजार तल जानु भएन, तल गइहाल्यो भने बजारले चाहिँ लोवर बनाउँछ। त्यही भएर हिजो एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको थियो भने आज इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। यो दुइटाको हाई भनेको लगभग 2735को लेभल छ। यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ बजारमा राम्रै एउटा स्विङ आउन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। हामी फेरि भोलिको बजार हेरेर फेरि भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।